www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ। मने छोड्दिन भन्दा भन्दै मने छोडायो साथीले।
भलाई भलाई लाग्छ मन एकनास हेरिरहँ तिमीलाई भन्दैलाई।
मर्न बरु गाह्रो हुन सरकार बाहिर बस्नै गाह्रो भो। आजको दिनमा सिधा भन्नुपर्दा लगभग 2000 जति गरियो होला।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म श्याम हरि शिवभक्ति आज पनि एकजना अतिथिसँग रोचक रमाइलो कुराकानी लिएर उपस्थित भएको छु। पछिल्लो समय स्वदेश तथा विदेशबाट युट्युब च्यानलहरूको भिडमा फिल्मी कुरा टिभी आफ्नै शैली र ढङ्गबाट अगाडि बढिरहँदा हामीलाई नजिकबाट हाम्रा प्रस्तुति निहाल्ने दर्शकले एक खालको आत्मीयताका साथ कमेन्टहरू पनि गरिरहनु भएको छ, सब्सक्राइब बढिरहेको छ, खुसी लागेको छ। र आज भने रोचक कुराकानीका लागि एकजना हास्य कलाकार साथमा शौखिन गायक भन्न रुचाउँछु म। गायन क्षेत्रमा पनि केही गर्ने उहाँको चाह त अवश्य पनि हो, तर त्यसमा सङ्घर्षरत, तर एक खालको कमेडी यो दुनियाँमा त राजै गरिसक्नु भइसकेको छ। स्टेजदेखि लिएर रेडियोमा कार्यक्रम गर्नेदेखि लिएर एकताका टेलिभिजनमा पनि हङ्गामा मचाएको हो, अब यो स्थगित पनि भयो। राजा राजेन्द्र पोखरेल यो नामै काफी छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
गणतान्त्रिक मुलुकमा राजा राजेन्द्र नामबाटै जानुपर्छ। राजेन्द्र पोखरेल मात्र भन्दा पनि हुन्थ्यो होला, यो राजा किन झुन्ड्याइरहनु भएको छ? यो जन्मजातको राजा हो कि पछि राखिएको राजा हो?
यो पछि थपिएको राजा हो र सामान्यतया अरूको चाहिँ पछाडि उपनामहरू हुने गर्छ, मेरो चाहिँ अगाडिपट्टि आइपुगेको छ। यो गणतन्त्र आउनुभन्दा अगाडि त्यो समयमा मैले हास्यव्यङ्ग्य गर्दाखेरि पहिले चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रको क्यारिकेचर गर्थेँ। अनि त्यो गर्दा गर्दै जनताको छोरो राजा राजेन्द्र भनेर स्टेजमै बोलाउने चलन आयो। अनि राजा राजेन्द्र राजा राजेन्द्र भन्दा भन्दै भन्दा भन्दै सबैले चिन्दा राजा राजेन्द्रै भन्ने हिसाबमा चिन्न थालेपछि ओके ठिकै छ त भन्ने हिसाबमा मैले त्यो नामलाई अडप्ट गरेको नाम हो यो।
अब यो देश विदेशको कार्यक्रममा जाँदा यो राजा भन्ने चाहिँ बडो गजबको छ। यो राजा भन्नेलाई चाहिँ नबोलौँ भन्ने हुँदैन, नामको कारण पनि। राजा त हटिसकेका नि त, बिस्तारै हट्दै गइरहेको छ होइन। मानसपटलमा पनि राजा भन्ने शब्द कम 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 हुँदै गइरहँदा तपाईँको नामले कहीँ कतै प्रभाव पार्ने हो कि भन्ने कुरा
होइन। अहिले त राजा भन्यो कि मैलाई सोच्न थालिसके मान्छेहरूले। जस्तो मानव साउदीमा राजा छ, साउदीको राजा भनौँ भने ए साउदीको कमेडियन भने जस्तो हुने भयो। जापानमा राजा, जापानको राजा भन्दाखेरि पनि ए जापानमा पनि कमेडी गर्ने राजा रहेछ टाइपको फिल हुन्छ कि जस्तो लाग्छ। कि यसको एउटा रोचक प्रसङ्ग के छ भने 65 सालतिर म बर्दियामा प्रोग्राम गर्न गएको थिएँ। अनि प्रोग्राम गर्न जाँदाखेरि त्यहाँ एकजना साथीले सोध्नुभयो, दाइ अलि अस्ति चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ एउटा इन्टरभ्यूमा मन नपर्ने मान्छे को भन्दाखेरि चाहिँ राजा राजेन्द्र भन्नुभएको थियो, तपाईँलाई नै भन्या हो भनेर सोध्नुभयो। अनि अब मैले यसको चाहिँ घुमाएर उत्तर दिएँ, अब त्यस्तो त उहाँले नभन्नुपर्ने हो, किन भन्नुभयो त्यो बारेमा मलाई खास थाहा छैन भने मैले। खासमा उहाँले भन्नुभएको चाहिँ इतिहासको राजा राजेन्द्र, राजेन्द्र वीरविक्रम शाहदेव सरकार हुनुहुन्छ नि, होइ बक्सन थियो, उहाँ चाहिँ मन नपर्ने मान्छे भनेर उहाँले भन्नुभएको थियो।
पनि रहेछन्
तर बुझ्नेले चाहिँ राजा राजेन्द्र मन नपर्ने भनेपछि ओहो यत्रो ठुलो मान्छेले यति सानो मान्छेलाई चाहिँ किन मन नपर्ने मान्छे भनेर भन्नुभयो भन्ने त्यो खुल्दुलीहरू चाहिँ बढ्दै गएको छ। त्यो हिसाबमा राजा भनेको के भन्दाखेरि राजा भनेको राजेन्द्र एउटा आम मान्छे भन्ने हिसाबमा पनि अचेल बुझ्न थाल्नु भएको छ।
अब तपाईँ गायक पनि है, शौखिन गायक हो कि साँच्चीकैको गायक हो कि कस्तो खालको गायक हो तपाईँ?
यसको पनि बडो रमाइलो प्रसङ्ग छ। पहिले म चाहिँ गाउँमा हुँदाखेरि गीत गाउँदै हिँड्थेँ। त्यसको कारण के थियो भने बाटोमा सर्प सर्प छ भने झापामा त सर्पको पनि जोखिम हुन्छ, त्यो छ भने पनि सर्प पनि भागोस् गीत सुनेर मान्छे आउँदैछ भनेर बुझोस्। अनि राति राति पनि हिँड्नु पर्दाखेरि भूत सुत छ भने त्यो पनि जाओस् भनेर पनि गीत गाउँथेँ म। अनि गाई चाहिँ गीत गाउँदै गीत गाउँदै गाईबस्तु लग्यो भने चाहिँ तिनीहरू नभाग्ने, गाउन छोड्यो भने भागिहाल्ने, त्यसले गर्दा गाईबस्तुलाई सुनाउनलाई पनि मैले गीत गाउँथेँ।
अनि एउटा कुरा काटिहाल्ने, अहिले पनि तपाईँले गीत त निकालिरहनु भएको छ, तर त्यो चाहिँ जीवजन्तुले मात्र सुनिरहेका छन् कि भन्ने भान हुने के श्रोताले अथवा होइन दर्शकले नजिकबाट ननिहालेका हुन् अथवा नसुनेका हुन् कि भन्ने कतिको लाग्छ तपाईँलाई?
खोइ के हो के हो, म पनि कुरो बुझ्न सकिरहेको छैन। अब अहिले मात्र पनि पिरतीको चस्मा बजारमा आइरहेको छ।
त्यो पिरतीको चस्माको प्रमोसनको कारणले बजारमा चस्माहरू बिक्यो रे भन्ने चाहिँ सुन्छु, तर गीतै बिकेको चाहिँ देख्दिनँ। फेरि युट्युबमा भ्युवरहरू यसो हेर्छु अलिकति कमै हुनुहुन्छ।
चिन्ता नलिनुहोस्, यो बाल्यकालको प्रभाव हो। तपाईँको गीत झापामा गाई र भैँसीले मजाले सुनि नै रहेका छन्, यो विश्वास मेरो हो। र तपाईँ गीत कमेडी गीत गाउन माहिर पनि हुनुहुन्छ होइन? आज छोटो छोटो गीत सुनौँ, किनकि दर्शकहरूले त्यो रियल गीत रियल गायकको आवाजमा थुप्रै सुनेका छन्, तर आज राजा राजेन्द्र पोखरेलको आवाजमा, आवाज त मिठो छ, मलाई मन पनि पर्छ। गीतमा त तपाईँको आवाज मेलोडियस नै सुनिने हो, तर अब गीत एल्बम चल्दैन त गर्ने के होइन, परेन भन्ने टाइपको के।
त्यो पनि चल्ला नि, कुनै बेला चल्ला नि त, चलुन्जेलसम्म पर्खिनु पऱ्यो नि, परेन।
अहिलेसम्म स्टेजका लागि तपाईँले यो कमेडी गीतहरू कतिको बनाउनु भयो?
कमेडी भन्दा पनि मैले प्यारोडी गीतहरू चाहिँ बनाएँ। प्यारोडी गीतहरू धेरै मैले बनाएँ। धेरै समयमा धेरै प्रवृत्ति धेरै पात्रहरूसँग जोडिएका गीतहरू मैले धेरै बनाएँ। 5-6 अराउन्ड प्यारोडी गीत मैले बनाएँ होला, कति सम्झिन सकिन्छ भन्ने एउटा कुरा हो। जस्तो मैले सुरुमा गर्दाखेरि प्रस्तुति गर्दाखेरि बनाएको गीत त यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, लोड सेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ, मैले सुरुमा बनाएको गीत थियो।
गजब। यो यसो गरौँ न, तपाईँलाई अब क्यारिकेचर पनि म्याक्सिमम् धेरै नेताहरूको आउँछ। प्रचण्डले वियोगमा गीत गाउनु पऱ्यो भने कस्तो गीत गाउनु होला उहाँकै आवाजमा होइन?
ल अब अहिलेको परिस्थिति प्यारोडीमा मने छोड्दिन भन्दा भन्दै मने छोडायो साथीले, मने छोड्दिन भन्दा भन्दै छोडायो साथीले, 9 महिना आनन्द बस्छु भन्थे 10 महिनामा लडायो साथीले, 1 महिना त निश्चित रूपमा नाफै गरायो साथीले।
यो प्यारोडी नै बनाएर। गजब गजब। अब शेरबहादुर देउवाले कस्तो गाउनु होला?
शेरबहादुर देउवाले
भलाई भलाई लाग्छ मन एकनास हेरिरहँ तिमीलाई भन्दैलाई, लाग्छ मन एकनास भन्दैलाई हेरिरहँ तिमीलाई, त्यसरी नै भलाई सरकार फेरिरहँ तिमीलाई भन्दैलाई, लाग्छ मन एकनास हेरिरहँ तिमीलाई।
हेरिरहेको छ तिमीलाई भनेपछि कुन पार्टीलाई सङ्केत गर्नुभयो उहाँले?
यो चाहिँ प्रचण्डसँग खुसी भएर
अब केपी ओली अहिले प्रतिपक्षमा पनि हुनुहुन्छ होइन, नेकपा एमाले, उहाँको चाहिँ कस्तो खालको गायन होला त?
अब उहाँलाई चाहिँ अब बरु बरु गाह्रो हुन्न, बरु बरु गाह्रो हुन्न, सरकार बाहिर बस्नै गाह्रो भो, सरकार बाहिर बस्नै गाह्रो भो।
बेसिकली शीर्ष नेताहरू सबैको बनाउनु भयो होला। अब बाबुराम भट्टराई पनि शीर्षै हुनुहुन्छ, नयाँ पार्टीको संयोजक होइन, उहाँले पनि त एक वियोगान्तै गीत गाउनु होला नि। पार्टी नयाँ खोल्नुभयो, त्यो खालको नयाँ देखिएन भन्ने कमेन्टहरू धेरै आए। अहिले अब स्थानीय तहको चुनावमा पनि उठ्नु भएको खोइ होइन, धेरै ठाउँबाट हारको कुरा आयो, कस्तो गाउनु होला गीत?
के के सोचे जिन्दगीमा, के के भयो आज, के के सोचे जिन्दगीमा, के के भयो आज, भोट गन्दा गन्दै पनि लाग्न थाल्यो लाज भन्ने हामीलाई लागिरह्यो।
निकै रमाइलो। तपाईँले यो काउन्ट गर्नुभयो कतिजनाको भोइस निकाल्न सकिँदो रहेछ भनेर?
यो चाहिँ मैले काउन्ट गरेको छैन। मैले गायकहरूको आवाज पनि क्यारिकेचर गर्छु, नेताहरूको पनि गर्छु, सँगै अरू कलाकारहरूको पनि थोर बहुत गर्छु, काउन्ट चाहिँ गरेको छैन।
अब ऋषि धमला टाइपको एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, अहिलेसम्म तपाईँले कतिवटा स्टेज सो गर्नुभयो
छ नि श्यामजी, यो कुरा गर्न सजिलो छैन। आजको दिनमा
बताइदिनुहोस्? 10,000, 20,000, 30,000, कति?
सिधा भन्नुपर्दा लगभग 2000 जति गरियो होला।
2000 जति। अब यो स्ट्रगल पोइन्टमा चाहिँ स्टेजमा पनि नपत्याउने खालको होइन, त्यो ट्रेन त छ नि त, तर तपाईँलाई चाहिँ कसरी पत्याइयो? किनकि टेलिश्रृङ्खलामा पनि त्यो खालको तपाईँको क्यारेक्टर त क्लिक भएको त होइन, गर्नु त भयो, तपाईँले खेल्नु त भयो हास्य कलाकार भएर, तर क्लिक भएको क्यारेक्टर थिएन नि त। एउटा सुशील कोइरालाको क्लिक भएको हो, उहाँको स्वर्गवास भएसँगै सुशील कोइरालाको अफर कमी पनि भयो होला होइन?
त्यही पनि उहाँको क्यारेक्टर मैले गर्दै गर्दाखेरि पनि म स्टेजमा प्रोग्राम गर्न जाँदाखेरि पनि यही मान्छे हो सुशील कोइरालाको क्यारेक्टर गर्ने भन्ने थाहा हुँदैन थियो। मैले त्यो धेरै प्रयोग पनि गरिनँ। त्यसले गर्दा छुट्टै राजा राजेन्द्र भन्ने इन्डिपेन्डेन्ट चाहिँ आइडेन्टिटी निर्माण गरौँ भन्ने नै हुनाले गर्दाखेरि सुशील कोइरालाको क्यारेक्टर गर्ने मान्छे यही हो भन्ने हिसाबबाट उद्घोषकलाई भनाउँदा पनि हुन्थ्यो, तर त्यो पनि भनाउँदिनँ थिएँ मैले। त्यो किनभने सङ्घर्षको समय बढ्दाखेरि, स्ट्रगलको समय बढ्दाखेरि आफूलाई अझ धारिलो बनाइन्छ। जस्तो अलिकति तातो हुँदा, अलिकति तापमा रहँदाखेरि चाहिँ कोइला हुन्छ, अझ धेरै तापमा र चापमा रहिरहँदाखेरि हिरा बन्छ। त्यसले गर्दाखेरि पनि मैले ढिलै होस् तर ठिकै छ, स्ट्रगलको समय लम्बियो भने क्या कन्टेन्टको चाहिँ स्ट्रेन्थ बढ्छ भन्ने हिसाबले पनि त्यही सोचेँ मैले।
तपाईँलाई हास्य कलाकार चाहिँ कसले बनायो? आफै बन्नुभएको त पक्का हो, तर त्यसका विविध आयामहरू हुन्छ नि त्यो पाटोसँग जोडिने।
यसको पछाडि जस्तो मेरो साथीभाइहरू सर्कल, मैले चाहिँ गायकहरूको मात्रै क्यारिकेचर गर्थेँ, नेताको क्यारिकेचर गर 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 हुन्छ, गर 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 भन्ने साथीहरू, आरआर क्याम्पस पढ्दाका मेरा साथीहरू, त्यो सर्कल, रमेश अधिकारी लगायतको धेरै साथीहरू थिए, विराट कणरिया, भास्कर खनाल लगायतका साथीहरू, लोकेन्द्र उप्रेती लगायतका साथीहरू थिए त्यतिखेर उचाल्नेहरू, तिनीहरूको पनि एउटा योगदान छ। अनि कलाकारिताको क्षेत्रबाट हेर्दाखेरि जितु दाईले मलाई ठुलो गुणहरू लगाउनु भएको छ समय समयमा। किनभने सुरुकै समयमा 64 सालतिरै जस्तो लाग्छ, जितु दाई म एउटै प्रोग्राममा सँगै परेका थियौँ। पर्दाखेरि चाहिँ अनि जितु दाईले पछाडि गएर सबैसँग भन्नुभएको रहेछ, राजा राजेन्द्र भन्ने एउटा केटो छ, त्यसले खतरा प्रोग्राम गर्दो रहेछ भनेर उहाँले भनिसक्नु भएको रहेछ। अनि अरू सिनियर दाई दिदीहरूसँग नमस्कार, म चाहिँ राजा राजेन्द्र भनेर सानो स्वरले भन्थेँ, ए जितुले भनेको तिमी नै हो भन्ने। त्यसो गर्दाखेरि जितु दाईले मार्क गर्नुभयो भनेपछि ए मैले पनि राम्रै गरेको रहेछु भन्ने खालको त्यसले एउटा भावना पनि दियो, त्यसले आँट दियो। अनि त्यसपछि मनोज गजुरेल, हाम्रो व्यावसायिक मामा मनोज गजुरेलसँगै गाई जात्रा मैले 63 सालदेखि गर्दै आएको छु। उहाँसँगको सङ्गतले पनि एउटा प्रभाव पार्यो। अनि 68 सालदेखि गाई जात्राको समयमा चाहिँ राष्ट्रिय सभामा र एकाडेमीमा दुई ठाउँमा गाई जात्रा हुन्थ्यो। दमन रूपाखेती दाईले चाहिँ राष्ट्रिय सभाको मायाबार आएपछि दिनेश दाई भ्याउँदिनँ भन्नुभएछ। अब कसलाई गराउने त भनेपछि रवि डङ्गोल दाईले भन्नुभएछ, काव्य मान्टो राजा राजेन्द्र भन्ने छ नि, त्यसलाई गरायो भने हुन्छ भन्नुभएछ। सुरेन्द्र केसी दाईले मैले पनि त्यसको हल्ला सुनेको छु, देखाएको चाहिँ छुइनँ भन्नुभएछ। त्यसो भए दमन दाईले हुन्छ गरौँ न, त्यही केटाले गरोस् भन्नुभएछ होइन। दमन दाईले देख्दै नदेखिकन मलाई ओके गर्नुभयो। अनि सभागृहमा मैले गाई जात्रा गरेँ, गर्दाखेरि दोस्रो वर्षमा मिडिया हब पनि थियो एसोसिएट भएको। सोम धितालले चाहिँ एकदम राम्रो छ भाइ भन्ने कुरा गरिराख्नु भएको थियो, दिपक दाईले पनि हेर्नु भएको थियो। अनि पछि फेरि तितेजिरे मेरी बासाई गाई जात्रामा चाहिँ गाई जात्राले हल पाएन त्यो वर्ष 70को गाई जात्रामा। अनि 70को गाई जात्रामा चाहिँ भ्रिकुटी मण्डपमा डोम बनाएर चाहिँ तितेजिरे गाई जात्रा भयो। त्यतिखेर चाहिँ दिपक दाईले मलाई बोलाउनु भयो, यता हामीले झुप्रो हालेका छौँ, आउँछौ भने आऊ भन्नुभयो। मैले भने ओके दाइ आउँछु नि त भने मैले। अनि दमन दाईसँग उद्घोषण गर्न मनोज मामा जानुभएको थियो, उतातिर पनि धोका दिनु परेन मैले। अनि म गएँ। अनि गएपछि दिपक दाईसँगै तितेजिरे मेरी बासाई गाई जात्रा गरियो। त्यसपछि फेरि कन्टिन्यू गरियो। त्यसले गर्दाखेरि दिपक दाईले पनि एउटा चाहिँ करियरको ट्विस्ट पोइन्टहरूमा काम गरिदिनु भएको छ। मनोज मामा हुनुभयो, दमन दाई हुनुभयो, जितु दाई त पिरतीको चस्मामा खेलिदिनु पनि भएको छ। जितु दाईले हङकङमा पहिलोचोटि प्रोग्राम गर्न जाँदाखेरि जितु दाईले भन्नुभएको थियो, म धेरैचोटि गइसकेको छु हो, जाँदा जाँदा कति जानु, नयाँ कुरै हुन छोडिसक्यो अहिले त, तिमी जाऊ भन्नुभयो। हङकङ जितु दाईले पठाइदिनु भएको थियो। सिङ्गापुर अर्को एउटा प्रोग्राम थियो, सिङ्गापुर पुलिसको प्रोग्राममा पनि जितु दाईले चाहिँ जितु दाई अमेरिका जानुपर्ने भन्ने तयारी आदि इत्यादिको कारणले गर्दाखेरि नभ्याउने हुँदाखेरि राजा राजेन्द्र छ नि त भन्ने कुरा उहाँले गरिदिनु भयो। सबैको माया छ। केदार घिमिरे दाईले पनि मलाई कन्टेन्टको सवालमा यो यो तरिकाले गरियो भने अझ राम्रो हुन्छ है भन्ने हिसाबबाट चाहिँ केदार दाईले पनि मलाई धेरै गर्नुभएको छ। सीताराम दाईले त मेरी बासाईमा मलाई अभिनय नै गराउनु भयो। सबैको एक किसिमको योगदान छ।
ल अब धेरै लामो कुरा भाषणै प्रकारको एक खालको जवाब आइसकेको छ होइन, इतिवृत्तान्त आइसकेको छ। अब राजा राजेन्द्र पोखरेलको त्यो 2074 यताबाट मासिक आम्दानी कति भइरहेछ? यो चाहिँ अहिले चर्चाको विषय किन पनि छ भन्दा कुन हास्य कलाकारले कति कमाउँछ भन्दाखेरि होइन हेडिङ बिक्ने भावनाले पऱ्यो नि त।
74को त खास कमाइ छैन, किनभने चुनावले खायो होइन, चुनावले गर्दाखेरि कार्यक्रमहरू छैनन्।
त्यसले गर्दाखेरि 74को खास कमाइ भन्ने स्थिति छैन, तर 73ले चाहिँ राम्रै कमाइदियो मलाई।
मासिक सरदर हिसाब गर्दा कति हुँदो रहेछ?
अब सिजन अफ सिजन गर्दाखेरि अब नभनौँ है, यस्तो कुरा त कहाँ भन्नुहुन्छ हौ, छोरो मान्छेको त कमाइ त भन्नु हुँदैन भन्छ त।
ऋषि धमला 10 लाख, 20 लाख अथवा 5 लाख कति
त्यति भन्दा पनि अब बसेको पैसा हिसाब गर्दाखेरि 73 सालमा चाहिँ लगभग 20 लाख जति रुपैयाँ
महिना कि वार्षिक?
वार्षिक, त्यो सबै खर्चहरू कटाएर त्यति रुपियाँ जोगिएछ 73मा लगभग जोगिएको त्यति।
वार्षिक 12 इन्टु 2 गर्नु पऱ्यो होइन।
अब खर्च पनि त हुन्छ नि, खर्च पनि गर्नु पऱ्यो नि त, परेन।
सुन्नमा आएको छ कि राजा राजेन्द्रले सानो झुपडी पनि जोड्ने तर्खर गरिरहनु भएको छ कि जोडिसक्नुभयो?
झुपडी भन्दा पनि झुपडी हाल्ने ठाउँ चाहिँ जोडियो। कस्तो महँगो, गाह्रो रहेछ भक्तपुरको पनि अब गट्ठाघर।
साह्रै महँगो भक्तपुर होइन? तपाईँलाई लाग्दैन एउटा युवा सङ्घर्ष गर्ने त धेरै छन्, तर उमेरगत रूपमा राजा राजेन्द्रले चाहिँ एक खालको फड्कै मारे हो यो अवधिमा। अब तपाईँ सर स्टेज गर्नेदेखि लिएर रेडियोमै गर्ने अथवा टेलिभिजनै गर्नेको पनि होइन जीवन चलिरहेछ भन्ने टाइपको हुँदाखेरि तपाईँले झुपडी जोड्नु त राम्रो कुरा हो नि त।
होइन, यो राम्रो पनि हो, राम्रै हो, यसलाई नराम्रो भन्ने त ठाउँै छैन। तर मभन्दा पछि आएको साथीहरूले पनि मभन्दा राम्रो प्रगति गर्नुभएको छ। त्यसले गर्दाखेरि यो औसतमा मान्ने गर्छु म, किनभने मैले भन्ने गर्छु कि म 100 मिटरको दौड होइन म्याराथन दौडिनुपर्छ भन्छु। त्यसले गर्दाखेरि पनि यो ग्रेजुअल ग्रोथ ठिकै छ।
अब यो स्टेज सोमा ज्योति मगरसँग कतिको पर्नु भएको यो सँगै पर्फर्मेन्स हुन्छ नि, अब ज्योति मगर आउँदै हुनुहुन्छ त्यसपछि राजा राजेन्द्रको पालो भन्ने टाइपको।
त्यसअघि ज्योति मगर त लास्टमा हो, साँझ परेपछि हो नि त।
ए
अनि
तपाईँ आफ्नो प्रस्तुति सकाएर पनि ज्योतिलाई चाहिँ हेर्दै हुनु भनेर बस्नुहुन्छ अरे भने नि आहा है फेरि यो
यो पनि आयो र कहाँ आएछ यो त? ज्योति मगरसँग धेरै ठाउँमा प्रोग्रामहरू पर्छ, त्यो पर्ने गर्छ नै, किनभने संयोगहरू जुट्ने गर्छ, जुर्ने गर्छ र आयोजकहरूले पनि त्यो हिसाबमा पनि मिलाउनु हुँदो रहेछ। अलिकति ज्ञानगुणका कुरा गर्ने, समाजका कुरा गर्ने राजा राजेन्द्र र अनि त्यसपछि चाहिँ आवेगका कुरा गर्ने ज्योति मगर एकैचोटि राखियो भने बराबर हुन्छ भन्ने हिसाबबाट पनि राख्नुहुन्छ कि क्या हो कुन्नी। ज्योति मगरसँग धेरै ठाउँमा प्रोग्रामहरू सँगसँगै पर्ने गर्छ, तर प्रेसर चाहिँ कस्तो हुन्छ भने ज्योति मगर पछाडि छ होइन, राजा राजेन्द्र अगाडि। सुरु गर्ने बेलामा चाहिँ तनाव हुन्छ, जब प्रोग्राम सुरु गर्ने बेला हुन्छ नि त्यतिखेर चाहिँ मान्छेहरू पछाडि अडियन्सहरूको मुड चाहिँ के हुन्छ, ज्योति मगर आयो भने नि यो किन बोलाएको त भन्ने टाइपको फिल पनि हुन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। अनि सुरु गर्दाखेरि चाहिँ कन्सियस हुन्छ, तर जब प्रोग्राम मैले गर्न थाल्छु र जब प्रोग्राम ग्राब हुन्छ, अडियन्स ग्राब हुन्छ, त्यसपछि चाहिँ सर र प्रोग्रामको लेन्थ गइहाल्छ नि।
अब धेरै लामो कुराकानी गर्न मन थियो, यो सूर्य अस्ताउने समय पनि भइरहेछ होइन, समयले यही भनिरहेछ। अब फिल्मी कुरा टिभीले राति राति अन्तर्वार्ता गर्दो रहेछ भन्ने त्यो भान त पार्नु भएन दर्शकहरूलाई, हो कि होइन? परेन नि त्यो।
दिनदेखि प्रोग्राम गरेको रातसम्म प्रोग्राम गर्यो, यो क्रिकेटमा डे नाइट भन्छ नि, त्यही टाइपको डे नाइट इन्टरभ्यू गर्यो भन्ने पनि पार्नु भएन नि त।
भएन। अब कार्यक्रमको अन्तिममा चाहिँ के गरौँ भन्दाखेरि तपाईँले अब गायकको पनि धेरै आवाज निकाल्छु भन्नुभयो, एउटा रियल गायकको आवाजमा गीत गाएर कार्यक्रमको अन्त्य गरिदिउँ होला होइन? त्यो भयो भने नयाँ टेस्ट पनि हुन्छ।
हुन्छ, ओके, नो प्रब्लम। गायक चाहिँ कसको सुनाइदिउँ त अब?
अब चर्चित गायक धेरै छन्, कुनै एउटा राजपाल दाईको आउँछ?
राजेश प्याल राईको
बैकुनी रहेछौ मायालु, मिठो बोली बोल्ने थाहै नपाई यो मनबाट मुटु चोरी।
भाइको राम्रो छ राजेन्द्र भाइको राम्रो छ भनेर राजपाल दाईले यसो रेस्पोन्स पनि बेलामा दिनुहुन्छ होला है। आवाजै मोटो होइन, मान्छे मोटो, के गर्ने। अब फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकलाई थाहा आइडिया सबै थाहा होइन, के के गर्नुपर्छ भनिदिनु नि त बिदा माग्दै गर्दाखेरि।
भन्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन त, एउटा सब्सक्राइब गर्नु पऱ्यो, अर्को चाहिँ कमेन्टहरू पनि दिनु पऱ्यो, अनि कमेन्टहरूमा भाषालाई चाहिँ सभ्यतापूर्वक प्रयोग गरिदिनु भयो भने झनै राम्रो, व्याकरण राम्रो भए पनि राम्रो, भाषा सकेसम्म नेपाली नै गरिदिनु भने अझ राम्रो, इङ्ग्लिसमा गरे पनि ठिकै छ, भाषाको अभ्यास गर्नु पनि पर्छ, अनि लाइक पनि गर्नु पऱ्यो, अनि
पऱ्यो नि त नि। पिरतीको चस्मा लगायतका रोचक रमाइला कुराकानीका लागि राजा राजेन्द्र पोखरेललाई नियमित रूपमा फिल्मी कुरा टिभीमा ल्याउनु पर्यो होइन?
पऱ्यो। अब पिरतीको चस्मा त गाउनु पऱ्यो नि त लास्टमा, परेन। लगाइदेऊ न पिरतीको चस्मा पियारी, लगाइदेऊ न यहाँ फेरि अर्को एउटा चाहिँ अहिले प्रमोद खरेलले फेरि लगाइदेऊ न मायाले भन्ने पनि गीत गाउनु भएको छ। सुरु नै उठान पनि लगाइदेऊ न सँगै परेछ क्या, उस्तै उस्तै।
र उस्तै पो लाग्यो कि भनेर पनि कसै कसैले कमेन्ट गर्नुभएको छ। यो सङ्गीतकार एकैजना हुनुहुन्छ, राजन राज शिवाकोटीकै सङ्गीत हो दुइटै। त्यसले गर्दाखेरि अनि गीतको उठान पनि लगाइदेऊ न भर उस्तै लागे पनि, तर धेरै फरक छ। लगाइदेऊ न पिरतीको चस्मा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी, त्यही चस्माले हेरी हेरी, त्यही चस्माले, त्यही चस्माले हेरी हेरी, त्यही चस्माले हेरी, पारिदेऊ न यो दिल आफ्नै बसमा पियारी, लगाइदेऊ न पिरतीको चस्मा पियारी।
कुराकानीको लागि thank you so much. यहाँको गायन यात्रा र कमेडीको यात्रा दुइटै सँगसँगै अगाडि बढिरहनु भएको छ। आगामी दिनमा अझ सफलता मिलोस्, शुभकामना।
धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।